बुबाले कहिल्यै नयाँ लुगा लगाएनन्। गाउँको त्यो सानो घर अहिले पनि उस्तै छ। काठको ढोका, माटोको आँगन, करेसाबारीको डिल अनि पिँढीमा टेकेर बसेको समय। तर घरको बीच भागमा, जहाँ कहिल्यै उज्यालो कम हुँदैनथ्यो, त्यहाँ आज एक प्रकारको खालीपन छ। मानौँ घरले आफ्नै मुटु गुमाएको होस्। त्यो खालीपनको नाम हो बुबा। म सानो हुँदा बुबालाई मैले कहिल्यै नयाँ लुगा लगाएको देखिनँ। दशैं आउँथ्यो, तिहार आउँथ्यो, गाउँमा मेलापात हुन्थ्यो, विवाह पर्थ्यो, मान्छेहरू नयाँ दौरा, नयाँ कमिज, नयाँ साडी, नयाँ जुत्ता लगाएर सजिन्थे। तर बुबा भने सधैँ त्यही फिक्का भइसकेको ढाका टोपी, काँधतिर च्यातिन लागेको पुरानो कमिज, घुँडामा टालो लगाइएको सुरुवाल अनि तलुवामा बारम्बार सिउनु परेको चप्पलमै देखिनुहुन्थ्यो। मलाई लाग्थ्यो, बुबालाई नयाँ लुगा मन पर्दैन होला। आमाले भने सधैँ मुस्कुराएर भन्नुहुन्थ्यो, "तिम्रा बुबालाई अरूलाई सजिएको देख्दा नै खुसी लाग्छ।" त्यो बेला मैले बुझिनँ। हाम्रो घर गरिब थियो, तर गरिबीलाई हामीले नाम दिएनौँ। बिहानको खाना बेलुकासम्म पुग्थ्यो भने त्यो दिन धनी जस्तै लाग्थ्यो। आमाले करेसाबारीको साग, आलु, सिमीले घर चलाउनुहुन्थ्यो। बुबा खेतबारी, ज्यालादारी, कसैको घरको काम, कसैको छाना हाल्ने, कसैको गोठ बनाइदिने, जे काम पाए पनि गर्नुहुन्थ्यो। उहाँ बिहान अँध्यारोमै उठ्नुहुन्थ्यो। चिसो पानीले मुख धोएर, दुई घाँस भात नुनसँग खाएर, काँधमा डोको वा औजार बोकेर निस्किनुहुन्थ्यो। फर्कदा रात परिसकेको हुन्थ्यो। हातमा माटो, खुट्टामा धुलो, आँखामा थकान, तर ओठमा मुस्कान। छोरा पढ्यो? छोरीले खाना खाई? आमालाई सन्चो छ? उहाँको पहिलो चासो सधैँ अरू नै हुन्थ्यो। एक वर्ष दशैं आयो। गाउँभरि रमझम थियो। हामी केटाकेटी नयाँ लुगाको कुरा गरिरहेका थियौँ। मेरो साथी रमेशले नयाँ जिन्स किन्यो रे, अर्कोले जुत्ता, कसैले घडी। म घर आएर बुबासँग भनेँ, "बुबा, यसपालि मलाई पनि नयाँ पाइन्ट चाहिन्छ।" बुबाले एकछिन मलाई हेर्नुभयो। आँखामा थकान थियो, तर त्योभन्दा गहिरो माया। "हुन्छ छोरा, यसपालि तिमीलाई राम्रो किनिदिन्छु।" मैले फेरि सोधेँ, "तपाईँलाई?" उहाँ हाँस्नुभयो, "मसँग त छँदैछ नि।" त्यो छँदैछ भनेको कमिजको काँध दुई ठाउँमा फाटेको थियो। सुरुवालको घुँडामा आमाले पुरानो कपडाको टालो लगाइदिनु भएको थियो। दशैंको अघिल्लो दिन बुबा बजार जानुभयो। बेलुका फर्कदा हातमा प्लास्टिकको झोला थियो। म उत्साहित भएँ। झोलाबाट निलो पाइन्ट, सेतो सर्ट, बहिनीका लागि रातो फ्रक, आमाका लागि हरियो साडी निस्कियो। म झोलाभित्र फेरि हात हालेर खोज्दै थिएँ। "बुबा, तपाईँको कहाँ छ?" उहाँले सहजै भन्नुभयो, "मलाई मिल्ने भेटिएन।" त्यो बेला मैले पत्याएँ। धेरै वर्षपछि थाहा पाएँ, उहाँलाई मिल्ने लुगा बजारमा नभेटिएको होइन, घरको पैसामा उहाँलाई भाग परेको नै थिएन। बुबा धेरै बोल्नुहुन्थेन, तर कामले बोल्थ्यो। हिउँदको कठ्याङ्ग्रिँदो बिहानमा अरू मानिस आगो तापिरहेका बेला उहाँ खेतमा पानी लगाइरहनुहुन्थ्यो। असारको झरीमा अरू ओत खोजिरहेका बेला उहाँ रोपाइँमा घुँडासम्म हिलोमा डुबेर काम गरिरहनुहुन्थ्यो। जाडोमा हामीलाई सिरक ओढाएर आफू पुरानो कम्बलमा सिमसिमाउनुहुन्थ्यो। राति कहिलेकाहीँ म बिउझन्थेँ, देख्थेँ उहाँ ढिबरीको मधुरो उज्यालोमा आमासँग खर्चको हिसाब गर्दै हुनुहुन्थ्यो। छोराको स्कुल फी तिर्नुपर्छ, छोरीको किताब किन्नुपर्छ, धान बेचेर पुग्ला कि? आमाले सोध्नुहुन्थ्यो। "तपाईँको दौरा पनि त किन्नुपर्छ नि, पुरानो धेरै जीर्ण भयो।" बुबा हाँस्नुहुन्थ्यो, "पहिला बच्चाहरू।" एक दिन विद्यालयमा कार्यक्रम थियो। सबै अभिभावक बोलाइएका थिए। म धेरै खुसी थिएँ। बुबालाई पहिलो पटक स्कुलमा देखाउने अवसर थियो। उहाँ पुरानो कमिज धुनेर सकेसम्म मिलाएर टोपी ठिक पारेर आउनुभयो। कार्यक्रममा केही बाबुहरू चम्किला कपडामा थिए, कोही सरकारी जागिरे, कोही व्यापारी। म साथीहरूको बाबु देखेर अलिक लजाएँ। मेरो बुबाको कमिजको बटन फरक फरक थियो, जुत्ता पुरानो थियो। कार्यक्रमपछि म रिसाउँदै घर आएँ। "तपाईँ किन यस्तो लुगा लगाएर आउनुभयो? अरूका बुबा कस्ता राम्रा।" म पहिलो पटक बुबामाथि चिच्याएँ। उहाँ केही बोल्नु भएन, बस मुस्कुराउनुभयो। त्यो मुस्कानमा चोट थियो, तर गुनासो थिएन। आमाले मलाई तानेर भित्र लैजानुभयो। "त्यो कमिज तिम्रो किताब किनेर बाँकी पैसाले सिलाएको हो," भन्नुभयो। मेरो घाँटी अड्कियो। म बाहिर आएँ। बुबा आँगनमा चुपचाप टुटेको कोदालोको बिँड मिलाइरहनु भएको थियो। माफी माग्न सकिनँ।
आजसम्म त्यो दिन मेरो जीवनको सबैभन्दा भारी सम्झना हो।
समय बग्यो। म ठूलो हुँदै गएँ। पढाइमा राम्रो भएँ। बुबाले खेत बेचेनन्, तर खेतको फल बेचेर पढाउनुभयो। कहिलेकाहीँ ज्यालामा गएर राति ढिलो फर्किनुहुन्थ्यो। हातमा छाला निस्किएको, ढाड दुखेको, घुँडा सुन्निएको। आराम गर्नुस्, म भन्थेँ। उहाँ उत्तर दिनुहुन्थ्यो, तिमी पढ, मेरो आराम त्यही हो। म काठमाडौँ पढ्न जाने भएँ। घरमा खुसी र चिन्ता दुवै थियो। बस पार्क जाने दिन आमाले रुँदै खाना बाँधिदिनुभयो। बहिनीले पुरानो रुमाल दिइन्। बुबाले गोजीबाट मोडिएको नोटको बिटो निकाल्नुभयो। थोरै छ भन्नुभयो, तर सुरुमा काम लाग्छ। मैले लिएँ। पछि गने, उहाँले महिनाभर कमाएको झन्डै सबै थियो। बस छुट्ने बेला मैले देखेँ, उहाँको चप्पलको पट्टी फेरि तारले बाँधिएको थियो। सहर आएपछि मैले पहिलो पटक संसार फरक देखेँ। यहाँ मानिसहरू हरेक चाडमा नयाँ कपडा किन्थे। जन्मदिनमा, पार्टीमा, सेल लाग्दा, मन लाग्दा। मैले पनि पार्ट टाइम काम गर्न थालेँ। आफ्नै कमाइले पहिलो सर्ट किने। लगाउँदा खुसी लाग्यो। त्यही रात बुबालाई फोन गरेँ। बुबा, मैले आफै कमाएर लुगा किने। उहाँको स्वर गर्वले भरिएको थियो। वाह, अब तिमीले धेरै किन्नेछौ। मैले सोधेँ, तपाईँलाई के ल्याइदिउँ? उहाँ सधैँ झैँ हाँस्नुभयो, मलाई केही चाहिँदैन, घर आउँदा आफू मात्र आइज। कलेज सकेर जागिर पाएँ। पहिलो तलब आयो। मैले सोचेँ, सबैभन्दा पहिले बुबालाई नयाँ लुगा किनिदिन्छु। बजार गएँ। राम्रो दौरा सुरुवाल, कमिज, जुत्ता, टोपी सबै किने। मनमा अनौठो खुसी थियो। बाल्यकालदेखि देख्न नपाएको दृश्य अब देख्नेछु बुबा नयाँ लुगामा। घर पुगेँ। बुबा आँगनमा घाम ताप्दै हुनुहुन्थ्यो। कपाल सेताम्मे, अनुहार चाउरी, तर आँखाको उज्यालो उस्तै। बुबा, तपाईँका लागि। उहाँले झोला खोल्नुभयो। एकछिन चुप लाग्नुभयो। कपडा छोएर हेर्नुभयो। औँलाहरू कडा थिए, तर स्पर्श कोमल। किन यत्रो खर्च गरिस्? तपाईँका लागि त के खर्च? आमाले पनि खुसी हुँदै भन्नुभयो, अब लगाउनुहोस्। उहाँ मुस्कुराउनुभयो, दशैंमा लगाउँला। म पर्खिएँ। दशैं आयो। बिहानै मैले सम्झाएँ, बुबा, नयाँ लुगा लगाउनुहोस्। उहाँले भन्नुभयो, आज काम धेरै छ, टीकापछि लगाउँला। टीका सकियो, पाहुना आए। बेलुका भयो, अब लगाउनुस्, भोलि मन्दिर जाँदा लगाउँला। भोलि आयो, फेरि अर्को बहाना। यसरी त्यो लुगा दराजमै रह्यो। मलाई रिस उठ्यो, तपाईँ किन कहिल्यै नयाँ लुगा लगाउनुहुन्न? उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि नरम स्वरमा भन्नुभयो, नयाँ लुगा लगाउँदा मलाई सधैँ तिमीहरूको पुरानो अभाव सम्झना आउँछ। म नबुझे झैँ हेरेँ। उहाँ बिस्तारै बोल्नुभयो, जब तिमीहरू साना थियौ, एक रुपैयाँलाई दुई बनाउनु पर्थ्यो। आफूले नयाँ लगाए भने तिमीहरूलाई नपुग्ला कि भन्ने डर बस्यो। पछि तिमीहरू ठूला भयौ, त्यो डर बानी बन्यो, अनि बानी स्वभाव। म निशब्द भएँ। त्यस रात मैले दराज खोलेँ। मैले किनिदिएको लुगा सफासँग तह लगाइएको थियो। छेउमा पुरानो कमिज राखिएको थियो। काँध फाटेको, बटन फरक फरक, धेरै पटक सिउनिएको। मलाई लाग्यो त्यो पुरानो कमिज कपडा मात्र होइन, त्यो हाम्रो स्कुल फी थियो, बहिनीको किताब थियो, आमाको औषधि थियो, घरको चुलो थियो, मेरो सपना थियो। केही महिनापछि बुबा बिरामी पर्नुभयो। सुरुमा सामान्य ज्वरो जस्तो लाग्यो। पछि अस्पताल पुर्याउनु पर्यो। डाक्टरले आराम, औषधि, हेरचाह भन्नुभयो। उहाँलाई सुई मन पर्दैनथ्यो, तर सहनुहुन्थ्यो। एक दिन अस्पतालको बेडमा बस्दै भन्नुभयो, छोरा, त्यो नयाँ लुगा ल्याइदे। म खुसी भएँ, तुरुन्त घर गएर ल्याएँ। उहाँले हातले छोएर हेर्नुभयो, राम्रै रहेछ, लगाइदिउँ? उहाँ मुस्कुराउनुभयो, अहिले होइन, घर गएपछि। तर त्यो घर गएपछि कहिल्यै आएन। उहाँ हामीलाई छोडेर जानुभयो एक चिसो बिहान।
अस्पतालको झ्यालबाट घाम छिर्न थालेको थियो। मैले पहिलो पटक आफूलाई असहाय महसुस गरेँ। संसारभर कमाएर ल्याए पनि त्यो सास फर्काउन सकिँदैन रहेछ। घरमा मानिसहरू भेला भए। रुनुको आवाज, सान्त्वनाका शब्द, भागदौड। कसैले सोध्यो, के लुगा लगाइदिने? आमाले मेरो अनुहार हेर्नुभयो।
मैले दराजबाट त्यो नयाँ दौरा सुरुवाल निकाले। हात काँपिरहेका थिए। त्यस दिन बुबाले पहिलो पटक नयाँ लुगा लगाउनुभयो, तर आँखाले हेर्न सक्नु भएन। म चिच्याएर रुन चाहन्थे। मनले करायो, बुबा, एकचोटि त लगाइदिनुस् भनेको थिएँ। एकचोटि त ऐनामा हेरेर मुस्कुराउनुस्। एकचोटि त म तपाईँलाई गर्वले हेरौँ। तर जीवनले सबै कुरा समयमै दिँदैन रहेछ। अन्त्येष्टिपछि घर सुनसान भयो। मानिसहरू फर्किए। आँगनमा कुर्सी खाली थियो। त्यो कुर्सीमा बुबा बेलुका बस्नुहुन्थ्यो। बाटो हेरिरहनुहुन्थ्यो, म सहरबाट कहिले आउँछु भनेर। आमाले बिस्तारै भनिन्, तिम्रा बुबाले त्यो लुगा किन नलगाएको थाहा छ? म मौन थिएँ। उहाँ भन्थे, म नयाँ लगाएर के गरौँ? मेरो नयाँ त छोराछोरीको जीवन हो। म रोएँ। बुबाको पुरानो बाकस खोले। त्यहाँ केही रसिद, पुराना कागज, मेरो बाल्यकालको रिपोर्ट कार्ड, बहिनीले बनाएको चित्र, आमाको पुरानो फोटो अनि एउटा कपडाको सानो थैली थियो, भित्र पैसा। साथमा लेखिएको थियो, घरको छानो फेर्न। उहाँ आफै नयाँ लुगा नलगाउने मान्छेले घर चुहिन नदिने सोच राख्नु भएको रहेछ। आज म आफै बुबा बनेको छु। मेरो छोराले कहिलेकाहीँ नयाँ जुत्ता माग्छ, म किनिदिन्छु। ऊ खुसीले उफ्रिन्छ। त्यो बेला मलाई बुबा सम्झना आउँछ। जब म पुरानो टी-सर्ट लगाएर घरमा हिँड्छु, श्रीमती भन्छिन्, नयाँ किन नलगाउने? म मुस्कुराउँछु, किनकि म बुझ्छु कपडाभन्दा ठूलो कुरा जिम्मेवारी रहेछ। तर म बुबा जस्तो हुन चाहन्न। एउटा कुरामा म आफ्नो खुसी धेरै ढिलो गर्न चाहन्न।
किनकि प्रेमले त्याग सिकाउँछ, तर आफूलाई बिर्सिनु मात्र प्रेम होइन। हरेक दशैंमा म एउटा नयाँ सेट लुगा किन्छु, त्यो बुबाका नाममा। गाउँको गरिब वृद्धलाई दिन्छु। जब उहाँहरू लगाएर मुस्कुराउनुहुन्छ, मलाई लाग्छ कहीँ न कहीँ बुबा पनि मुस्कुराइरहनु भएको छ। आमाले अहिले पनि कहिलेकाहीँ बुबाको पुरानो कमिज निकालेर सुँघ्नुहुन्छ। त्यसमा पसिनाको गन्ध छैन अब, तर सम्झनाको गन्ध अझै छ। यदि तपाईँका बुबा अझै हुनुहुन्छ भने आजै हेर्नुहोस्, उहाँको कमिज पुरानो छ कि छैन, जुत्ताको तलुवा घिस्रिएको छ कि छैन। उहाँले मलाई केही चाहिँदैन भन्नुभएको छ भने त्यो वाक्य सधैँ सत्य हुँदैन। धेरै पटक त्यो प्रेमको अर्को रूप हो। उहाँलाई एउटा लुगा किनिदिनुस्, तर त्यसभन्दा ठूलो कुरा आफ्नो समय दिनुस्। उहाँसँग बसेर चिया खानुस्, उहाँका पुराना कथा सुन्नुस्, उहाँलाई भन्नुस्, तपाईँले धेरै गर्नुभयो। किनकि धेरै बुबाहरूको चाहना महँगो लुगा होइन, सन्तानको कदर मात्र हुन्छ। मेरो घरको दराजमा अहिले पनि एउटा पुरानो कमिज छ, काँध फाटेको, बटन फरक, कपडा फिक्का। म कहिलेकाहीँ निकालेर हेर्छु। त्यो कमिजले मलाई सिकाउँछ, त्याग ठूलो आवाजमा आउँदैन, त्यो चुपचाप पुरानो लुगामा लुकेको हुन्छ। प्रेम सधैँ म तिमीलाई माया गर्छु भनेर बोल्दैन, कहिलेकाहीँ त्यो भन्छ, मलाई केही चाहिँदैन। र बुबाहरू, उहाँहरू कहिलेकाहीँ कहिल्यै नयाँ लुगा लगाउँदैनन्, किनकि उहाँहरूले आफ्ना सपनाभन्दा पहिले हामीलाई लगाइदिएका हुन्छन्। आज पनि जब दशैं नजिकिन्छ, बजारमा नयाँ कपडाको भीड देख्दा मेरो आँखा भीडभन्दा पर गाउँतिर पुग्छ। म देख्छु एकजना मान्छे पुरानो कमिजमा, थाकेको शरीरमा, उज्यालो मन बोकेर घर फर्कदैछन्। झोलाभित्र बच्चाहरूका लागि नयाँ लुगा छन्, आफ्नो लागि केही छैन। त्यो मान्छे मेरा बुबा हुन्। र सत्य यही हो, बुबाले कहिल्यै नयाँ लुगा लगाएनन्, किनकि उहाँले हामीलाई नयाँ जीवन लगाइदिनुभयो। बुबा गएपछि घरका धेरै वस्तुहरू बोल्न थालेका छन्। पहिले ती सामान सामान मात्र थिए, अब सम्झनाका जीवित साक्षी बनेका छन्। पिँढीमा राखिएको पुरानो लट्ठी, भित्तामा टाँगिएको टोपी, काठको बाकस, दराजको चाबी, चुल्हो नजिकको मोढा सबैले बुबाको स्वर बोकेका छन् जस्तो लाग्छ।
एक दिन आमाले भन्नुभयो, यो गोठको कुनामा रहेको पुरानो झोला फाल्दिउँ कि?
मैले झोला खोले। भित्र पुराना कागज, टालोका कपडा, सियो धागो, जुत्ताको फित्ता, एउटा सानो हतौडा अनि केही सिक्का थिए। मैले अचम्म मान्दै सोधे, यी सब किन राख्नुभएको होला? आमा मुस्कुराउनुभयो, आँखामा पानी भरिँदै, तिम्रा बुबा भन्थे, भोलि काम लाग्छ। त्यो भोलि उहाँका लागि कहिल्यै आफ्नै सुविधा थिएन। त्यो सधैँ परिवारको आवश्यकता थियो। मलाई याद छ, एक वर्ष जाडो निकै कडा परेको थियो। हिउँदको रातमा सास नै कुहिरो बन्थ्यो। हाम्रो घरमा एउटा मात्र बाक्लो कम्बल थियो। आमाले त्यो कम्बल मलाई र बहिनीलाई ओढाइदिनुभयो। बुबा कुनामा पुरानो चादर बेरेर सुत्नुभयो। मध्यरातमा म बिउजिए, चिसोले काँपिरहेको थिएँ। बुबा उठेर मेरो छेउ आए, आफ्नो चादर पनि मलाई थपिदिनुभयो अनि आफै आगोको खरानी नजिक गएर बस्नुभयो। भोलिपल्ट मैले सोधे, तपाईँलाई जाडो लागेन? उहाँ हाँस्नुभयो, बाबु मान्छेलाई जाडो लाग्दैन। आज बुझ्छु, उहाँलाई पनि लाग्थ्यो। तर छोराछोरीको जाडोभन्दा आफ्नो जाडो सानो बनाइदिनु नै बुबापन रहेछ। गाउँमा एकपटक ठूलो विवाह थियो। सबैलाई निम्ता थियो। आमाले पुरानो साडी धुनुभयो। मलाई र बहिनीलाई राम्रा कपडा लगाइदिनुभयो। बुबाले फेरि त्यही पुरानो कमिज लगाउनुभयो। मैले भने, नयाँ सिलाउनु भएको भए राम्रो हुन्थ्यो नि। उहाँले हाँसेर उत्तर दिनुभयो, विवाहमा मान्छे कपडाले होइन, मनले जान्छ। त्यो दिन मैले उहाँलाई धेरै ध्यानले हेरेँ। पुरानो कपडा थियो, तर अनुहारमा इज्जत थियो। साधारण रूप थियो, तर चालढालमा आत्मसम्मान थियो। मैले बुझेँ, गरिब हुनु र सानो हुनु एउटै कुरा होइन। सहरमा जागिर पाएपछि म कहिलेकाहीँ ब्रान्डेड कपडा किन्थे। अफिसमा सबैले राम्रो लगाउँथे, फोटो खिच्थे, सामाजिक सञ्जालमा हाल्थे, धेरै लाइक आउँथ्यो। एक दिन घर जाँदा बुबाले फोनमा फोटो हेर्नुभयो, मुस्कुराउँदै भन्नुभयो, राम्रो छ, तिमी सुहाउँछौ। मैले सहजै भने, तपाईँलाई पनि एउटा ब्रान्डेड ज्याकेट किनिदिन्छु। उहाँ हाँस्नुभयो, मेरो ब्रान्ड त तिमीहरू हौ।
त्यो वाक्य सुनेर म चुप भएँ, किनकि उहाँले मजाकमा जीवनको सबैभन्दा गहिरो कुरा भन्नुभएको थियो। बुबाको बानी थियो, जे चिज फाटे पनि तुरुन्त टालो लगाउने। चप्पल फुट्यो भने तारले बाँध्ने, झोला च्यातियो भने सिउने, डोको भाँचियो भने बाँसले गाँस्ने, घर चुइयो भने आफै माटो लेप्ने। म कहिलेकाहीँ भन्थेँ, फालिदिनुस् न, नयाँ किनौला। उहाँ भन्नुहुन्थ्यो, जसलाई मिलाउन सकिन्छ त्यसलाई फाल्नु हुँदैन। आज सोच्दा लाग्छ, उहाँ सामानको मात्र कुरा गर्नुहुन्न थियो। सम्बन्ध, घर, परिवार, धैर्य सबै कुरा मिलाएर जोगाउनु पर्ने हो भन्ने दर्शन थियो। बिरामी पर्नु अघि केही दिन उहाँ निकै थाकेको देखिनुहुन्थ्यो। म सहरबाट घर जाँदा भने, अब तपाईँले काम गर्नु पर्दैन, म कमाउँछु। उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि भन्नुभयो, काम नगरी बस्दा शरीरभन्दा मन बिरामी पर्छ। त्यो दिन पनि उहाँ गोठतिर गएर गाईलाई घाँस हाल्नुभयो, करेसाबारीमा पानी लगाउनुभयो, आँगन बुहारी दिनुभयो। जीवनभर काम गरेर बाँचेका मानिसहरूलाई आराम पनि कहिलेकाहीँ सजाय जस्तै लाग्दो रहेछ। उहाँ गएपछि मैले पहिलो पटक घरको खर्चको कापी देखेँ। सानो नोटबुकमा मिति मिति लेखिएको थियो। चामल, नुन, तेल, स्कुल फी, किताब, औषधि, बस भाडा, बिउ, कहीँ पनि मेरो लागि भनेर केही थिएन। त्यहाँ मैले बुबाको सम्पूर्ण जीवनी देखेँ, आफूलाई मेटेर अरूलाई बनाउने हिसाब किताब। आमाले एक दिन अर्को रहस्य खोल्नुभयो। तिमी काठमाडौँ पढ्न जाँदा तिम्रा बुबाले आफ्नो बिहेको औँठी बेचेका थिए। म स्तब्ध भएँ। किन मलाई नभन्नुभएको? आमाले सुस्केर हाल्नुभयो, भनेको भए तिमी जान मान्दैनथ्यौ। म लामो समय रोएँ। मैले पढेको डिग्रीमा सुनको चमक थिएन, बुबाको औँठीको बलिदान थियो। अहिले जब म आफ्ना छोराछोरीलाई विद्यालय पुर्याउँछु, फर्कन्दा कहिलेकाहीँ गाडी रोक्छु र धेरै बेर सोचिरहन्छु। बुबा कतिपटक पैदल हिँडेर मलाई स्कुल पुर्याउनु भयो होला, कतिपटक आफ्नो भोक लुकाएर मलाई खाजा दिनुभयो होला, कतिपटक आँसु लुकाएर हाँस्नुभयो होला। हामी सन्तानहरू धेरै कुरा ढिलो बुझ्छौँ। जब बुझ्छौँ,
धेरै पटक ढिलो भइसकेको हुन्छ। त्यसैले म अहिले एउटा नियम मान्छु। जब आमाले मलाई केही चाहिँदैन भन्नुहुन्छ, म सोध्छु, साँच्चै? जब परिवारले ठिकै छ भन्छ, म फेरि सोध्छु, पक्का? किनकि प्रेम गर्ने मानिसहरू धेरै पटक आफ्नो चाहना लुकाएर अरूको खुसी अघि सार्छन्।
बुबाले यही सिकाएर जानुभयो। कहिलेकाहीँ राति म सपनामा उहाँलाई देख्छु। आँगनमा उभिनु भएको हुन्छ। मैले किनिदिएको नयाँ दौरा लगाउनु भएको हुन्छ। अनुहारमा उज्यालो मुस्कान। म दौडेर भन्छु, "बुबा, अब त लगाउनुभयो?" उहाँ हाँस्नुहुन्छ, "अब तिमीले बुझ्यौ, अब लगाए।" म बिउजन्छु। आँखा भिजेको हुन्छ, तर मन हलुका हुन्छ। यदि यो कथा पढ्ने कसैका बुबा आज पनि पुरानो लुगा लगाएर हिँडिरहनु भएको छ भने उहाँलाई हेला नगर्नुहोस्। त्यो पुरानो कपडामा पसिना मात्र छैन, तपाईँको भविष्य सिउनिएको हुन सक्छ। उहाँलाई सोध्नुहोस्, "बुबा, तपाईँका लागि के किनिदिउँ? बुबा, थाक्नु भएको छैन? बुबा, म तपाईँप्रति ऋणी छु।" कहिलेकाहीँ एउटा वाक्यले वर्षौंको थकान हलुका बनाइदिन्छ। म अझै पनि त्यो पुरानो कमिज जोगाएर राखेको छु। नयाँ लुगाले शरीर ढाक्छ, तर पुरानो लुगाले इतिहास बोकेको हुन्छ। जब जब जीवनमा अहंकार आउन खोज्छ, म त्यो कमिज हेर्छु। जब खर्चिलो बन्न खोज्छु, म त्यो कमिज हेर्छु। जब बुबालाई मिस गर्छु, म त्यो कमिज छातीमा टाँस्छु। त्यसमा कपडा कम छ, बुबा धेरै छन्। र अन्त्यमा फेरि एउटै सत्य बाँकी रहन्छ। बुबाले कहिल्यै नयाँ लुगा लगाएनन्, किनकि उहाँले आफ्ना सबै नयाँ सपना हामीलाई लगाइदिएका थिए।